सो गाइजहरू, म चाहिँ अहिले मेरो नयाँ गिटार ल्याउन जाँदैछु र अहिले पछि तपाईँहरूले चाहिँ त्यो गिटारको अनबक्सिङ हेर्ने हुनुहुन्छ। कस्तो लाग्छ भिडियो भन्नु होला। र म अब सिधै गिटार कुरियरवालासँग लिएर आएपछि अब सिधै देखाउँछु है त हजुरहरूलाई। सो गाइज, मेरो सामान चाहिँ आइसकेको छ। सो अब यसलाई अनबक्सिङ चाहिँ हामीले गरिहाल्नुपर्छ। सो हेर्नु है त ल। सो यो गिटारको नाम चाहिँ MG5 हो, मनास्लुको। सो यो चाहिँ न्यू मोडल हो MG5 मनास्लुको। र हाम्रो फर्स्ट लुक गिटारको सबसे पर्फेक्ट यसरी होला। 1 2 3। यो गिटारको ब्याग चाहिँ यस्तो छ, पुरै वुडनवाला हो यो चाहिँ, रोजरी वुड भन्ने क्या। एसेसरिजहरू पनि आएको छ। एकछिन साइड लगाऊँ, पहिला गिटारलाई हेरौँ है। गिटारको ब्याग चाहिँ एकदम हाई क्वालिटी प्रिमियम रहेछ, एकदम प्रोटेक्टिभ। मनास्लुको यहाँ लोगो छ। सो यो गिटारको प्राइस पनि म यो तल मेन्सन हाल्नु ल। सो हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै ल है त, यो चाहिँ खोलिहाल्नु पऱ्यो। दामी छ त। यो चाहिँ MG5 हो है। यसको इक्वलाइजर पनि यहीँ छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ इक्वलाइजरवाला हो। सो पुरै ग्लोसी फिनिस छ यसमा चाहिँ। सो यतातिर चाहिँ ज्याक पनि छ, यहाँ 9 भोल्टको ब्याट्री पनि लाग्छ। सो यो चाहिँ अलिक ट्युनिङ गर्छु अहिले। सो यसलाई चाहिँ एकैछिन यहाँ माथि राखिदिउँ होला। यसलाई माथि राखेर अब हामी चाहिँ एसेसरिजहरू हेर्नेवाला छौँ। र यो चाहिँ यो गिटारको ब्यान्ड जो एकदम दामी छ, यहाँ टङ्गाउनेवाला हो। यो चाहिँ म पछि गराउँछु, जोडेर हालौँ ल। यो साइड राखिदिउँ। एमजीको MG5 model हो। र साथमा यो पिकहरू पनि दिएको छ, पिकहरू एमजीको, यो मनास्लुको। अनि यो चाहिँ एकदम क्वालिटीवाला हो है, यो चाहिँ ब्रान्डले नै दिएको यो क्याप हो, एकदम राम्रो हुन्छ। र यसलाई पनि साइड लगाइहालौँ। सो अनि यो चाहिँ स्ट्रिङ एक्स्ट्रा पनि दिएको छ, त्यो बिग्रियो भने चाहिँ एमजीको यो मनास्लुको नै ओरिजिनल हो। अरू चाहिँ केही छैन, बक्सामा अरू सब खाली छ। यो साइड लगाइदिइहालौँ। ल म चाहिँ अब गिटार ट्युनिङ गरेर सुनाउँछु है हजुरहरूलाई आवाज। ल। सो हेर्न सक्नुहुन्छ गिटारको लुक चाहिँ यस्तो छ र साइडमा ब्याग पनि छ गिटारको। सो गिटार चाहिँ यही हो, यस्तो छ। यो पनि एकदम हाई क्वालिटीको छ, एकदम हुन्छ नि यो स्मुथ छ क्या, जे होस् घुमाउँदा घुमाउँदा सब नि। क्यापो पनि यहीँ लगाइदिएछु। सो यो गिटार चाहिँ अहिले चाहिँ साउन्ड चेक गर्दिनँ म, अब भिडियो लामो हुन्छ त्यसैले। अब गिटारबाट गानाहरू कभर गर्दा बेला चाहिँ अब त्यहीमै सुन्नु होला हजुरहरूले। सो अनि अझै एउटा एक्स्ट्रा कुरा है, यो गिटारको चाहिँ वारेन्टी नै पाइन्छ 1 वर्षको, नेकको मात्रै। यहाँ केही ड्यामेज स्यामेज केही भयो भने होइन, बाङ्गियो भने फिर्ता गरेर 1 वर्षको ग्यारेन्टी दिन्छ। त्यो कार्ड चाहिँ अहिले मैले उता अर्को रुममा राखेको छु र अनि ब्याग पनि। सो यति हो। ल अब अर्को भिडियोमा भेटौँ है त।